हेलो गाइस, अब आज चाहिँ आइएममा the original के भन्छ हाम्रो फ्रेसर्स पार्टी हुँदैछ है।
तपाईहरूको दिमागले, तपाईहरूको सोचले
हाम्रो माननीय चन्द्र भण्डारी सरले चाहिँ भाषण दिँदै हुनुहुन्छ। हाम्रो दाई अर्पण दाई हुनुहुन्छ, निरन दाई हुनुहुन्छ, भाइहरू छन् 45का सबैजना, सबै फिल्डको होइन, सबै प्यारामेडिक्सदेखि लिएर सबैजना हुनुहुन्छ।
मृत अवस्थामा परेको व्यक्तिलाई बचाउन सक्छ, पीडाले भौतारिएको व्यक्तिलाई शीतल दिन सक्छ।
दिपेश दाई हिरो भएर आउनु भएको छ।
तर म राजनीति गर्ने मान्छेले नेपाललाई शीतलता दिन सकिरहेको छैन।
प्यारामेडिक्स, एलाइड साइन्स, एलाइड साइन्स।
यसैमा मलाई
के छ ल विनायक भाइ, ल अब विनायक भाइ ठिक छ नि होइन?
एकदम ठिक छ दाइ।
मबाट जे कमी
हेलो गाइज,
कस्तो फिल हुँदैछ तिमीलाई?
कमजोरी भए, मबाट जे कति गल्तीहरू भए त्यो तपाईँबाट नहोस्, यही शुभकामना म व्यक्त गर्न चाहन्छु।
एकदम रमाइलो भइरहेछ। आइओएमको रियल लेगेसी क्यारी गरेको welcome प्रोग्राममा आउन पाउँदा गौरवान्वित फिल भइरहेछ। आइओएमको मजा आजै छ के, जसले मिस गरे नि you miss lot of thing भन्छु म चाहिँ।
साथीहरू, मैले सोचेको छु हाम्रो मेडिकल साइन्स पढेका विद्यार्थीहरू
हो मेरो भाइले यहाँ के हुँदैछ? दाजुभाइको यहाँ छलफल हुँदैछ,
मिठा कुराहरू हुँदैछन् है, मन बुझाउने कुराहरू भइरहेछन् के।
जो फर्स्ट ग्रेड हो तिनीहरूको डाक्टरको दरबन्दी
कस्तो तिमी अब यो फर्स्ट टाइम भएन, यो राम्रोवाला फ्रेसर्स पार्टी कस्तो फिल हुँदैछ?
त्यो त क्वालिटी भने क्वालिटी हो क्या,
नेपालमा किन खुल्दैन?
हो
छिटो ढिलो ठाउँमा ठाउँमा, तर क्वालिटी क्वालिटी नै हो क्या।
जनरल एजुकेसन पढेका व्यक्तिहरूको दरबन्दी खुल्छ, डाक्टरहरूको
क्वालिटी हामीसँगै छ,
सबैलाई थाहा छ, आइएम भरि सबैलाई थाहा छ।
दरबन्दी किन खुल्दैन? म यो कुरामा प्रश्न गरेको छु र अहिलेको शिक्षा मन्त्रीले 500 डाक्टरको दरबन्दी खुलाउँदा मलाई खुसी लागेको छ र धन्यवाद पनि दिएको छु।
बुझौँ है बुझौँ। ठिक छ, अब यहाँ सबैलाई इन्क्लुड गर्नुपर्छ एकैछिन। मेरो भ्लग हुँदैछ है दाइ।
यदि जोस र जाँगर देखिएन ताली त्यति बढेन किन हो?
ल जय नेपाल भनिदिउँ न दाइ।
यो सवाल पनि मैले पनि गरेको छु।
ठिक छ, जय नेपाल, जय नेपाल।
मैले शिक्षा समितिमा कुरा उठाएको छु। एमबिबिएस पढेको विद्यार्थीहरू
ल ठिक छ, हुँदैछ यहाँ। अब भ्लग त दिनु पऱ्यो नि दाइ, पऱ्यो नि होइन? चस्मा लाउनु पऱ्यो कि डार्क सर्कल बढी भयो क्या, त्यही भएर क्या छोड्ने भनेको होइन दाइ? ठिकै छ नि दाइ। त्यसो भए भ्लग अनि मैले भ्लग नखिचेर हुन्छ हो क्या होइन भाइ? ठिक छ नि होइन? बाटो बिराइया छैन नि होइन? ठिक छ। ओ ल सही मान्छेलाई रेजिस्ट्रेसनमा राख्नु भएछ होइन? ठिक छ, मजा आइरहेछ, बवाल भइरहेछ। तिमी आयो यहाँ अहिले सबै vlogger.
Vlogger mister, happy birthday belated.
Thank you very much. बहिनीहरू फोटो खिचिरहेछन् है, राम्रोसँग खिच ल।
अब
ठिक छ नि सुशाङ्क दाइ?
एकदम ठिक छ। तिमी किन यति ढिला हो?
म ढिलो, म रेडी भएर अलि ढिलो भयो क्या, अँ अलिक टाइम लाग्छ कि।
नाचेर चुनाव जित्ने होइन, काम गरेर चुनाव जित्ने वातावरण हामीले बनाउनु। साथीहरू, के थियो?
ल ठिक छ,
अडियो थियो, बल्ल बल्ल एउटा रेडियो बज्थ्यो। आज अमेरिकामा के भयो, जापानमा के भयो, काठमाडौँमा के हो भनेर एउटा रेडियोले भन्थ्यो। हामीले सोध्थ्यौँ त्यो रेडियोभित्र मान्छे कसरी अटाइरहेछ, के खाइरहेछ, त्यसले पानी खान पाएको छैन, खानेकुरा खान पाएको छैन भनेर हामीले त्यो रेडियोलाई खानेकुराको टिका मगाइराखिदिन्थ्यौँ।
चिल है चिल, I am चिल छ है,
हामी त्यो युगका हौँ। आज तपाईँहरू भिजुअल युगको, आज संसारमा केही भइरहेछ, तपाईँ यही
दिनु पऱ्यो नि दाइ। गाइज अब प्रकाश बोरा त कोअर्डिनेटर, फुड कोअर्डिनेटर।
यस भाइ, यो चाहिन्छ दाइ, यो चाहिन्छ है पछि। कसले दिन्छ?
ल ठिक छ, के के हुँदैछ कस्तो हुन्छ?
एकदमै भाइहरू चाहिँ आएन, दाइहरूलाई चाहिँ खाना एकदमै भोक लागेको रहेछ। धेरै काम गरेर होला कि
अँ है भाइ, म आएको छैन नि, म एकदम ठिक छु नि होइन? अँ है है ठिक छ, मैले नपठाएर नि हो।
इमान्दारिता 44 ब्याचमा चाहिँ देखिएको छ अहिलेसम्म, एकदमै इमान्दार देखिएको छ। त्यो पनि होला, उम्मेदवारले हाम्रो उम्मेदवार राम्रै कोर्डिनेसन गरिरहेको रहेछ।
अँ ठिक छ,
अरू चाहिँ ठिकै छ भनौँ, भाइहरूलाई पठाउनु पऱ्यो।
हिरो देखिएको छु नि।
दाइ पनि गल्ती टाइपको रहेछ,
तेरो चाहिँ अलि कपालले गर्दा अलि भयो होइन, तर नभए हिरो देखियो।
ठिकै छ हो,
अँ म त हिरो देखिएको छु नि।
एकदम हिरो, एकदम
पाण्डुलाई देखाएको छस् किन आज हिरो हो?
हो।
दुइटा भ्लगर कोल्याब होला जस्तो छ गाइस। ला शरम, ला शरमम भन्ने केही छैन,
गोर्जुदाई गरौँ न त भ्लगरको, भ्लगरहरूको गोर्जुदाई गरौँ न त।
गर्नु नि त।
गर तिमीहरू भ्लगरहरू
केटा 44th batch कोही आउँदैन भनेर चाहिँ मैले पहिला 45th आओस् भनेर क्या।
के छ यार?
ठिक छ नि, मेरो फोनबाट कस्तो भ्लग दामी जान्छ है है।
अँ राम्रो छ, ठिक छ।
ठिक छ नि,
बेला बेला अपग्रेड गरिरहन्छ यसले भाइब्रेन्टको पैसाले।
अँ ल ठिक छ। ए तिमीहरू खाजा खायो? खाजा खायो? ल ठिक छ, ल ठिक छ। ल ल मेरो भ्लगमा मेरो भिडियोको भाइहरू धन्यवाद।
जय नेपाल, जय नेपाल।
सब पाराका छन्।
हेलो दाई, यो हाम्रो अभय दाई हुनुहुन्छ है। ठिक छ ल भन ल ल सर र बोलिदेऊ ल सर जिन्दाबाद। ओए ल सही
यसको भ्लग आउँछ कि आज?
आइहाल्छ नि।
Hello, big fan, दाइको big fan.
Thank you, thank you very much, thank you, thank you. Party आज मेरो तर्फबाट पार्टी, मेरो बिग फ्यान भएर ल
यस क्याफेमा है त, यस क्याफेमा।
ल ल ल ढुक्क।
साथै नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य आदरणीय दाई नारायण पाण्डेज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
के त भाइ ठिक छ नि होइन?
साथै नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिका कार्यालय सचिव आदरणीय दाई विजय खड्काजीलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ, आइएम यस्तै भइरहेछ अहिले। ल ल सुवेक भाइ ल ठिक छ नि, क्यामराम्यान हल्का ठिक छ नि होइन? हाम्रो क्यामराम्यानले चाहिँ राम्रोसँग क्यामेरा गर्नु भएको छ। सक्षम किन तिमी चुप्प लाएर बसिरह?
म केही चुप लागेन यार, रमाइलो भइरहेको छ, एकदम इन्जोय हो कि।
ठिक छ नि, रमाइलो छ नि होइन? प्रभाङ्गी के भयो, तिमी किन अल्छी मानिरह? 45th ब्याचले चाहिँ मायाको चिन्ह पाउँदैछ। ल भाइहरू ल अलि यता आउँदा।
राम्रो छ दाइ, धेरै राम्रो छ, डेकोरेसन are good, धेरै राम्रो छ दाइ। अनि अझ कस्तो ह्यान्डसम देखिनु भएको छ आज?
ओए कस्तो तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
एकदम रमाइलो लागिरहेछ दाइ।
हो
आज हाम्रो welcome freshers party हो।
आइएम आए चाहिँ कति रमाइलो लागिरहेछ त्यो भन न। रमाइलो बाहेक केही भयो?
रमाइलो मात्र भइरहेछ। आयम र रमाइलो भने चाहिँ पर्यायपछि शब्द जस्तो लाग्छ मलाई चाहिँ है, धेरै रमाइलो अहिलेसम्म।
हो एकदम। कसरी 1-2 महिना गयो थाहा हुँदैन होइन?
अब चाहिँ इक्जाम आइरहेछ, अब चाहिँ पढ्नु पर्यो है।
अब पढ्नुपर्छ बिस्तारै हो।
अहिलेसम्म चाहिँ रमाइलो नै छ।
तिमीहरूको एक्जाम कहिले हो रे?
22 गते।
ल राम्रोसँग पढ, बवाल छ आइएम होइन त?
हो दाइ,
ठिक छ बाहिर। अनि कस्तो फिल हुँदैछ त?
हजुर दाइ,
कस्तो फिल हुँदैछ?
एकदम रमाइलो हुँदैछ दाइ।
अर्गनाइजेसन हो र आइएफएमएससँग लिङ्क भएको अर्गनाइजेसनको पावर कति हुन्छ? गुनासो पोख्दैछ के यसले? मेरो भाइले यहाँ केही गुनासो पोख्दैछ होइन?
कसले?
यहाँ मेरो भाइले, बहिनी, भाइ, भाइ।
शब्द फेरि सुधार, फेरि सुधार, फेरि सुधार, फेरि
यो भिडियो है केटा।
तपाईँ हामीसँग बसेर गएको थियो नि है, नाम चाहिँ के अरे भाइको?
सुरज सराफ।
खाजा साजा भयो?
सुनाइदियो भाइलाई हान्यो नि। ल यहाँ ठुलो डिप कन्भर्सेसन हुँदैछ यता। ल भाइ केही भन्दै प्रोग्रामको बारेमा?
प्रोग्राम एकदम धेरै राम्रो छ, बेस्ट प्रोग्राम
बेस्ट।
यस के गर न,
आइओएमकै।
तिमी के कोअर्डिनेटर हो?
Music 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 coordinator, music
music. ओए डान्स गरिरहेछ होला नि। ओके
म्युजिकले डान्स हेरिरहेको छ क्या।
ठिक छ। यहाँ फोटो सेसन चलिरह।
कसलाई भन्ने
भाइ किन लजाएको क्यामेरा आएपछि होइन? क्यामेरा आएपछि भाइ लजाइरहेको त। अँ निजन दाइ ल पोज।
वर्षेनी फ्रेसर्स पार्टीको भिडियो हाल्छ नि।
अँ अघि यार हिजोको नि बाँकी छ। यहाँ चाहिँ
ए केही हुन्न के।
ल खगेश्वर के हो कपाल त रमाइलो छ। ठिक छ, अहिले चाहिँ यहाँ खाली नै होला, अब इन्फर्मल सुरु हुन्छ बिस्तारै। के केटा कस्तो फिल हुँदैछ?
एकदम दामी दामी दामी
दामी दामी दामी दामी हो। कस्तो फिल हुँदैछ?
दामी छ आज।
ल ठिक छ। केटा कस्तो फिल हुँदैछ?
एकदम बबाल।
ए सही हो। ल हेलो गाइस, ल भन नि त।
हामीहरूको आज भव्य प्रोग्राम भएछ र हामीहरू सबैलाई राम्रोसँग welcome गरेछ।
अँ अँ जय नेपाल, जय नेपाल, जय नेपाल।
नेविसन जिन्दाबाद, जय नेपाल।
केटा ठिक छ नि सबै? ठिक छ। कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
एकदमै भव्य तरिकाले रमाइलो भइरहेछ।
ल ठिक छ,
एकदम बवाल कि एकदम बवाल।
सही हो।
आइएमको आइएमको ब्युटी भनेकै welcome programme हो।
मुठीले ल ठिक ठिक।
Next performance will be Garima and the team. A warm welcome to them.
सुजनलाई सोध न, सुजनलाई। आज चाहिँ अब लगभग यो एन्डिङ भिडियो हो होइन। आज चाहिँ मैले एकदम मेरो, ल तिमी आफै भन त।
मेरो नाम चाहिँ नवीन साई, मेरो घर चाहिँ सुर्खेत, अनि म चाहिँ बिपिएस फर्स्ट इयर हो। म चाहिँ उहाँ दाइको एकदम बिग फ्यान हो, एकदम भनौँ न निजल दाइको बिग फ्यान हो। आज एकदम भेट भयो, खुसी लाग्छ, एकदम खुसी लाग्छ लाइफमा। मलाई चाहिँ सायद म जन्मेको दिन पनि मेरो मम ड्याड खुसी होइसिन्थ्यो होला, सायद म निजल दाइसँग त्यति खुसी भएको छु अनि एकदम खुसी लागेको छ निजल दाइसँग भेट्दाखेरि। त्यही हो, निजल दाइसँग जस राम्रो हुनु रहेछ एकदम मलाई पनि।